Welcome to Yoga meditation. योग ध्यानमा स्वागत छ, प्रणाम छ। योग दर्शनमा विभिन्न प्रकारका ध्यानका विधिहरू दिएका छन्। मानवको शरीरमा पञ्च अवस्था हुन्छ, अर्थात् यो शरीरभित्र पाँचवटा शरीरहरू रहेका छन्। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्माको शरीर। Solid body, astral body, causal body, individual soul body and supreme soul, पाँचवटा बडी रहेका छन्। यी पाँचवटा बडीको ज्ञान र ध्यान गर्नाले यसको सक्रिय हुन्छ र यो सबै पार्ट बाई पार्ट निष्पाप हुँदै शरीरमा सुस्वास्थ्य, मनोबल, बुद्धिबल, विवेकबलको विकास हुँदै अन्तमा आत्मालाई प्राप्त हुन्छ। आज म हजुरहरूलाई स्थूल शरीर भनेको के हो र यसको ध्यान गर्ने विधि बताउनेछु, जुन अति नै महत्त्वपूर्ण पनि छ। स्थूल शरीर भन्नाले हामीले अन्न सेवन गर्दछौँ। अन्न रूपान्तरण भएर रस, रस रूपान्तरण भएर रगत, रगत रूपान्तरण भएर मासु, मासुबाट बोसो, बोसोबाट हड्डी, हड्डी रूपान्तरण भएर मज्जा, बोन म्यारो, बोन म्यारो रूपान्तरण भएर सिमेन, शुक्र, वीर्य बन्दछ र यही वीर्य रूपान्तरण भएर ओज र यही ओज रूपान्तरण भएर तेज बन्दछ। यो एक पछि अर्को शक्तिशाली शक्तिशाली र सूक्ष्म सूक्ष्म हुँदै गएका छन्। ओज र तेज त अत्यन्त नै सूक्ष्म छ। यही तेजलाई नै ब्रह्म मानिन्छ र आखिर यही तेज नै ब्रह्म हो। हामीहरू अन्न सेवन गर्दछौँ, सात्विक अन्न सेवन गर्नुपर्दछ। यसरी अन्न सेवन गरिसकेपछि अन्नको रूपान्तरण यस प्रकारले हुने कुरा पनि हामीलाई ज्ञान भयो। अब आउनुहोस् एकछिन हामी ध्यान गरौँ। पहिला नाभि मण्डलमा प्रवेश गरौँ। मणिपुरी चक्र, जहाँ हामीले खानेकुराहरू खाएर पाचन हुने ठाउँमा हामी एकछिन प्रवेश गरौँ। यहाँ अन्नमय कोष रहेको छ नाभि मण्डलमा। यो अन्नमय कोषको ध्यान गरौँ। हामीले यसरी ध्यान गर्दाखेरि प्रकाशमय ज्योतिलाई नै ध्यान गर्नुपर्दछ। यसरी ध्यान गर्नाले हामीले जे जति जल, फल, आहारहरू ग्रहण गर्दछौँ यो राम्रोसँग सुपाच्य हुन्छ र यहाँ रहेको जठराग्नि समान प्राणको राम्रोसँग जागरण हुन्छ र समान प्राणले सम्पूर्ण शरीरमा समान रूपले शक्ति प्रदान गर्दछ। यसरी अन्नलाई ध्यान गरौँ। यही अन्न रूपान्तरण भएर रस बन्दछ। हाम्रो पुरै शरीरमा रस संव्याप्त रहेको छ र पुरै शरीरमा शुद्ध पवित्र रसको पनि ध्यान गरौँ। यही रस रूपान्तरण भएर ब्लड, रगत बन्दछ।
पुरै शरीरमा रहेको नस नाडीमा ब्लड सर्कुलेसन भएको ध्यान गरौँ। जसरी नदी नालाहरू बगिरहेका छन् यो पृथ्वी मण्डलमा, त्यसै गरी नै हाम्रो पिण्डभित्र सबै क्षेत्रमा सबै नसनाडीहरूद्वारा रक्त सञ्चार भइरहेको हुन्छ। कहीँ पनि अवरोध नहोस्, ब्लड सर्कुलेसनमा कहीँ पनि अवरोध नहोस्। मुटु, कलेजो, फोक्सोदेखि लिएर पाइतालासँग सम्म राम्रोसँग ब्लड सर्कुलेसन होस्। पुरै रातो, अत्यन्त रातो ब्लडको ध्यान गरौँ। जब यसरी रक्त सञ्चारमा हामी ध्यान गर्दैछौँ, शरीरमा कुनै पनि रोगले आक्रमण गर्दैन। जति पनि रोगहरू उत्पन्न हुन्छ, हाम्रो ब्लड दूषित हुनाको कारणले नै रोगहरू उत्पन्न हुन्छ र ब्लडको सर्कुलेसन व्यान नामक प्राणद्वारा हुन्छ र पाइतालादेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाइतालासम्म जसरी झरनाहरू, नदीहरू बगिरहेको छ, त्यस्तै रक्त प्रवाह भएको ध्यान गरौँ। यो ध्यान गर्दाखेरि हजुरले कम्तीमा पनि 5 मिनट, 1 मिनटभन्दा अलिकति बेसी, 1देखि 5 अझ त्योभन्दा बेसी गर्दा राम्रो हुन्छ। अब ब्लड रूपान्तरण भएर के भन्दछ भन्दाखेरि मासु बन्दछ। जुन यो मासु छ, यो मासुमा ध्यान गरौँ। अत्यन्त शुद्ध पवित्र मासुको निर्माण होस् बडीमा। पुरै मासुभित्र प्रकाशको ध्यान गरौँ। यही मासु रूपान्तरण भएर अर्को शक्तिशाली तत्त्व उत्पन्न हुन्छ, त्यो हो फ्याट, बोसो। हाम्रो पुरै शरीरमा के छ? बोसो छ। कोही कोही मानिस त मोटो भएर धेरै बोसो लाग्छ, पेट पनि प्यात्त बाहिर निस्किन्छ। र पुरै बोसोको भित्र प्रकाशको ध्यान गरौँ। शुद्ध फ्याट बनोस् हाम्रो शरीर। पवित्र भावले ध्यान गर्दाखेरि अत्यन्त पवित्र भावले ध्यान गर्नुपर्छ। यही बोसो रूपान्तरण भएर बोन, हड्डी बन्दछ। यो हड्डीभित्र ध्यान गरौँ। मानवको शरीरमा 350 भन्दा पनि बेसी हड्डीहरू रहेका छन्। योग दर्शन अनुसार अहिलेका डाक्टरहरूले 206-8 कति बताउँदछ। अत्यन्त हड्डी भन्ने तत्त्व नै के छ? स्ट्रोङ छ, बलियो छ। पुरै हड्डीमय शरीरको ध्यान गरौँ, कङ्कालको ध्यान गरौँ। आफ्नो शरीरमा के छ? कङ्काल छ। एकदम स्ट्रङ भएको ध्यान गरौँ। यसरी हड्डी सम्बन्धी कुनै पनि रोगहरू शरीरमा उत्पन्नै हुँदैन, तर त्यो मान्छे शक्तिशाली पनि हुन्छ। यसरी ध्यान गर्नाले मानिस अत्यन्त शक्तिशाली बन्दछ। अब यो हड्डीबाट, बोनबाट मज्जा बन्दछ, बोन म्यारो। हड्डीको भित्र एक तरल पदार्थ हुन्छ, चिप्लो चिप्लो हुन्छ। कहिले कहिले त्यो उपस्थबाट बाहिर पनि निस्किन्छ, योनिबाट पनि बाहिर निस्किन्छ चिप्लो पानी। त्यो अत्यन्त शक्तिशाली हुन्छ त्यो जल। त्यो हड्डीको भित्र त्यस्तो तरल पदार्थको ध्यान गरौँ, आनन्द लिउँ। यो जति जति माथि जान्छौँ त्यति त्यति यिनीहरूले हामीलाई आनन्द शान्ति प्रदान गरिरहेका हुन्छन्। आनन्द लिउँ। शरीरमा यसको डेभलप गर्नुपर्दछ र यसलाई बाक्लो बनाउनु पर्दछ। जति बोन म्यारो बाक्लो हुन्छ त्यति नै मानिस सुस्वास्थ्य हुन्छ, निरोगी हुन्छ, सामर्थ्यवान हुन्छ, इच्छा शक्ति ज्ञान शक्तिले प्रबल हुन्छ, निडर हुन्छ।
यसको कलर सेतो रूपमा प्रकाशको ध्यान गर्न सकिन्छ हड्डीको भित्र। जब यो बोन म्यारो मज्जा फेरि रूपान्तरण भएर शुक्र बन्दछ, वीर्य बन्दछ, सिमेन बन्दछ। यो हड्डीको भित्र सिमेन छ। पुरा यसमा प्रकाशको ध्यान गरौँ। चन्द्रमाको जस्तो श्वेत प्रकाशको ध्यान गर्नुपर्दछ। सिमेनको कलर, वीर्यको कलर सेतो बताइएको छ, अत्यन्त सेतो। पुरै यसको सेतो स्वरूपमा ध्यान गरौँ। हामीलाई शान्ति, आनन्द, सामर्थ्य, इच्छा शक्ति सबै कुराहरू दिने यही तत्त्व हो। सिमेन नै हो, शुक्र नै हो। यसैबाट नै के हुन्छ? बच्चाहरूको सृजन हुन्छ, जन्म हुन्छ। वास्तवमा यसैलाई पनि ब्रह्म मानिएको छ र यसलाई स्थिर गर्ने प्रयत्न गरौँ। सबै मानिसहरू के चाहन्छौँ? वीर्यलाई स्थिर गर्न चाहन्छौँ। यो बाहिर नजाओस्, यो ऊर्ध्वरेत होस्, यो माथि तालुको तर्फ ऊर्ध्वरेत होस् भन्ने हामी सबैको चाहना हुन्छ। यसलाई कसैले पनि बाहिर निस्किन कुनै पनि मानवलाई इच्छा हुँदैन। बाहिर निस्कियो कि शरीरको ऊर्जा बाहिर लस्ट भइहाल्यो। यसले गर्दाखेरि यसको ध्यान गर्नुहोस्। मूलाधार चक्रदेखि क्रमशः सातै चक्रमा ध्यान गर्नुहोस् र यो ऊर्जालाई ऊर्ध्वरेत गरिहाल्नुहोस्। भगवान कृष्ण, भगवान श्रीराम, शिव, हाम्रा पूर्वज ऋषिमुनिहरू, गुरु गोरक्षनाथ, दत्तात्रेय, भगवान बुद्ध जति पनि महापुरुषहरू हुनुहुन्छ, यसको नै साधना गरेर उहाँहरू ऊर्ध्वरेत हुनुभएको। जब मानिस ऊर्ध्वरेता हुन्छ तब त्यो लोक लोकान्तरमा गमन गर्नका लागि योग्य पात्र बन्दछ र त्यो सबैको पूजनीय पनि बन्दछ। यही शुक्र अर्थात् वीर्य रूपान्तरण भएर ओज बन्दछ। यो ओज दुईवटा अन्डा कोषको भित्र आएर बस्दछ। जब यो पूर्ण विकसित हुन्छ दुईवटा अन्डा कोषको भित्र, यो ऊर्ध्वरेत हुन थाल्दछ। ऊर्ध्वरेत जसरी स्टोभमा हामी मट्टीतेल राख्छौँ, दम दिन्छौँ त त्यो मट्टीतेल मासतिर ऊर्ध्वरेत भएर आउँछ। त्यस्तै जब यो अन्डकोशमा वीर्य आएर स्थिर हुन्छ तब यो ऊर्ध्वरेत हुन थाल्दछ। यसैलाई नै ओज भनिन्छ। हजुरहरूले ध्यान गर्दाखेरि यही स्थानबाट वीर्य ऊर्ध्वरेत भएको कुण्डलिनीको तर्फ मासतिर ऊर्ध्वरेत भएको ध्यान गर्नुहोस्। यदि यसले स्वाधिष्ठान चक्रमाथि विजय गर्यो भन्यो भने ऊर्ध्वरेता भयो त्यो, उसको शुक्र सिमिन कहिले पनि गिर्दैन, ऊ पुरुष हुन्छ, उसको ऊर्जा माथितिर ऊर्ध्वरेत भएर आउँछ। ध्यान गरौँ। यसरी ध्यान गर्दाखेरि एकदम शान्ति र आनन्द आउँछ, बहुत शान्ति। अब यही ओजलाई तेजको रूपमा ध्यान गरौँ। तेजको रूपमा ध्यान गर्दाखेरि यहाँहरूले मूलाधारदेखि लिएर यो रिडको हड्डी हुँदै सुषुम्ना नाडीभित्र एक नाडी गएको छ, सुषुम्ना नाडी। यो सुषुम्ना नाडीभित्रबाट तेजको ध्यान गर्नुहोस् होल बडीमा। होल बडी मेरो कस्तो छ? तेजमय छ, बलिरहेको छ, जस्तो सूर्यको जस्तो लाइट झललललल बलिरहेको ध्यान गर्नुहोस्। चन्द्रमाको जस्तो शीतल लाइटको ध्यान गर्नुहोस्। प्रज्वलित अग्निको तप्त स्वर्ण अग्नि ज्योतिको जस्तो ध्यान गर्नुहोस्। बिजुली चम्किन्छ नि कस्तो ज्योति आउँछ, त्यस्तै ज्योतिको ध्यान गर्नुहोस्। विशुद्ध अविनाशी साक्षात परम ज्योतिको ध्यान गर्नुहोस् होल बडीमा। यसैबाट हजुरहरूलाई ब्रह्मको साक्षात्कार हुन्छ। स्थूल शरीरको विधिवत यहाँले ध्यान गर्नुभयो, ज्ञान गर्नुभयो भने तुरुन्तै ब्रह्मको साक्षात्कार हुन्छ। जब हाम्रो अन्नमय अन्न, रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्य, ओज, तेजको पूर्ण विकास नै के हो? ब्रह्म प्राप्ति हो। हजुरहरूले यो ध्यान कुनै पनि समय गर्न सकिन्छ। टेबल वर्क गर्नुहोस्, टेबल वर्क गर्दा यही ध्यान युक्त भएर गर्नुहोस्, सबैमा आनन्द लिनुहोस्। गाडीमा यात्रा गर्नुहोस्, यही ध्यान गर्नुहोस्। प्लेनमा यात्रा गर्नुहोस्, यही ध्यान गर्नुहोस्। हामी घरबारी खेतमा काम गर्दैछौँ, आनन्दसँग यस्तै ध्यान गर्दै काम गर्नुहोस्। हामी व्यापार व्यवसाय गर्दछौँ, यस्तै ध्यान गर्नुहोस्। राजनीतिक नेताहरू अब कुर्सीमा बसेर राष्ट्रमा विकासका कार्य गर्नुहुन्छ, यस्तै ध्यान गरेर कार्य गर्नुहोस्। आफ्नो शरीरको डेभलप हुन्छ। जब हाम्रो शरीरको डेभलप हुन्छ तब त्यो व्यक्तिले नै राष्ट्रको पनि डेभलप गर्न सक्दछ। आफ्नो शरीरको विकास नभइकन उसको बाहिरी विकास हुन सक्दैन। यसले गर्दाखेरि ध्यान हजुर हामी सबैलाई अनिवार्य छ। र यो ध्यानको विधि मैले चाँडो चाँडो भनेको छु, अलि 1 देखि लिएर 5 मिनट गर्नुहोस्, 5-5 मिनट दिएर, र प्रतिदिन गर्नुहोस् र प्रतिदिन लाभ उठाउनुहोस् र अन्तमा सिद्धिलाई प्राप्त गर्नुहोस्। यस पश्चात यो स्थूल शरीरपछि हाम्रो शरीरमा सूक्ष्म शरीर रहेको छ। सूक्ष्म शरीरको ध्यान त हजुर हामी सबैले अनिवार्य रूपमा गर्नु नै पर्छ, यसको ज्ञान हुनु नै पर्दछ अध्यात्ममा प्रवेश गर्दाखेरि। यस पश्चात म हजुरहरूलाई सूक्ष्म शरीरको ध्यान विधि बारे बताउनेछु, ज्ञान पनि बताउनेछु र ध्यान पनि बताउनेछु। आउनुहोस् एकछिन ध्यान गरौँ। सजिलो छ। अन्नको ध्यान गरौँ, रसको ध्यान गरौँ, रगतको ध्यान गरौँ, मासुमा ध्यान गरौँ, बोसोमा ध्यान गरौँ, हड्डीभित्र ध्यान गरौँ, मज्जामा ध्यान गरौँ, वीर्य तत्त्वमा ध्यान गरौँ, ओजमा ध्यान गरौँ, तेजमा ध्यान गरौँ र पूर्ण मानव बनौँ। वेदले भन्छ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।